तपाईहरुले चाहिँ कमेन्टमा धेरैजनाले सोध्नुहुन्छ, हेर्न म यो कम्पनीमा रोमानिया आउँदैछु यसको बारेमा भनिदिनु न, धेरैले सोध्नुहुन्छ यो कुरा। आजको भिडियो एक दुईटा गुड न्युज लिएर आएको छु मैले आजको भिडियोमा। Hello guys, welcome back to another new video from Romania Bucharest. आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। हिउँ परेको 10 दिन भइसक्यो, अझसम्म पनि हिउँ पग्लेर सकिसकेको छैन। हिउँ भन्ने चिज यस्तो हुँदो रहेछ क्या, यो अहिलेसम्म पनि पग्लेर सकेको छैन, यस्तो धेरै हो। यो मान्छेहरू जहाँ जहाँ हिँडेको छ त्यही ठाउँ ठाउँमा हल्का थिचिएको छ हैन। यो मान्छेहरू नहिँडेको ठाउँको भनेको जस्ता तस्तै छ। हिउँ परेको यत्रो दिन भइसक्यो, अझै हराएको छैन। जाडो एकदमै छ रोमानियामा। जाडो भन्ने कुरो यस्तै नै हो, एकदमै जाडो भनेको नेक्स्ट लेभल। माइनसमा राति -15, -18, -21सम्म पुगिरहेको छ बुकारेस्टमा चाहिँ। तपाईँहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, रोमानिया लगायत अन्य अन्य युरोपका देशहरू अथवा नेपालबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? मलाई लाग्छ धेरै जस्तो यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ। नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालमा कति चिसो भएको ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र रोमानियाबाट हेर्दै हुनुहुन्छ भने रोमानियाको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ भएको ठाउँमा हिउँ परेको छ कि छैन, तपाईँ भएको ठाउँमा जाडो कति छ कमेन्ट गर्नुहोला है त। अनि आज पनि मेरो छुट्टीमा सधैँ जस्तो म भिडियो बनाउँदै पार्कतिर आउँछु होइन। अनि आज पनि म पार्कतिरै आएको थिएँ, भिडियो बनाउँदै आएको, आएर चट्ट बसेको। त्यहाँ बच्चाहरू दह्रो खेलिरहेका छन्, त्यहाँनिर बच्चाहरू खेलेको हेरेँ बसेँ होइन। हाम्रो नेपालतिर चाहिँ त्यति साह्रो काठमाडौँतिर, काठमाडौँको छेउछाउका जिल्लाहरूमा हिउँहरू त्यति पर्दैन नि त। अनि बच्चाहरूले नेपालमा पनि हिउँ परे यस्तै गरी खेल्न पाउँथे जस्तो लाग्छ क्या होइन। बच्चाहरू चाहिँ त्यो स्लाइडरमा चिप्लेर यो हिउँमा अलिकति अल्को ठाउँ छ यहाँनिर, अनि यहाँबाट चिप्लेर तल जान्छन् क्या, चिप्लेर ऊ त्यहाँबाट देख्न सक्नुहुन्छ, ऊ पर त्यहाँबाट चाहिँ बच्चाहरू चिप्लेर तल जान्छन्। ऊ सबै लाइनमा खेलेर बसेका छन्। अनि यहाँतिर चाहिँ यस्तै हो, आमा बाउले बच्चालाई चाहिँ दिनमा एकचोटि चाहिँ बाहिर चाहिँ घुमाउनै पर्छ भन्ने यहाँको मान्यता चाहिँ दिनमा एकचोटि बच्चालाई बाहिर फेर चाहिँ घुमाउनै पर्छ भन्ने हुँदो रहेछ। अनि बच्चाहरू कुकुरहरू भयो होइन, दिनमा एकचोटि चाहिँ यिनीहरूले बाहिर लिएर हिँड्छन् कि। यिनीहरूको यो एउटा बानी चाहिँ राम्रो हो। जे होस् बच्चालाई बाहिरको हावा पनि, अब कोठामा बसिन्छ भने कोठामै राखिरहँदा भनेको दिमाग पनि एकोहोरो हुन्छ, अनि बाहिर फेर लिएर हिँडेपछि छुट्टै भयो नि त होइन। अनि यहाँतिरको फेरि पार्कहरूमा खेल्ने ठाउँहरू पनि एकदमै बनाएको हुन्छ, देख्न सक्नुहुन्छ। यहाँतिरको पार्कहरूमा बच्चाहरूलाई खेल्नलाई हरेक किसिमको सबै हुन्छ। अनि यहाँनिर यो फेरि फ्री पनि हो, यो पैसाहरू तिर्नु पर्दैन, खेल्ने एकदमै फ्री हुन्छ। ऊ त्यहाँ खेलिरहेका छन्। अनि हामीलाई ठुलाको लागि पनि खेल्ने हुन्छ, एक्सर्साइज गर्ने हुन्छ। यो मैले रोमानियाको बारेमा पहिला पहिला पनि भिडियो बनाइ नै सकेको थिएँ तपाईँहरूलाई, त्यही पनि म अहिले पनि एकचोटि सरर देखाइदिन्छु। ठुलाको लागि पनि खेल्ने ठाउँ, बच्चाको लागि पनि खेल्ने ठाउँ यहाँनिर फ्री हो कि, फेरि केहीको पनि हामीले पैसा तिर्नु पर्दैन। म देखाइदिन्छु, ठुलालाई पनि खेल्ने ठाउँ हुन्छ, बच्चाहरूलाई खेल्ने ठाउँ बनाएको हुन्छ। उता एक्सर्साइज गर्ने मान्छेहरू गरिरहेका छन्, एक्सर्साइज गर्ने ठाउँहरू बनाएको हुन्छ। ओके, आजको भिडियोको सुरुवात भनेको यो पार्क सार्क, यो देखाइरहेको पार्क पहिलाको जस्तो यहीबाट भयो। अनि इम्पोर्टेन्ट कुराहरू चाहिँ गर्नै पर्ने छ, किनभने अगाडि चाहिँ के भन्न चाहेँ भने तपाईँहरूले चाहिँ कमेन्टमा धेरैजनाले सोध्नुहुन्छ, दाइ यो कम्पनीको बारेमा भनिदिनु न, मेरो यो कम्पनीको वर्क पर्मिट आएको छ यसको बारेमा भनिदिनु न, म यो कम्पनीमा रोमानिया आउँदैछु यसको बारेमा भनिदिनु न भनेर तपाईँहरूले धेरैले सोध्नुहुन्छ यो कुराहरू। यो कुराहरू चाहिँ कस्तो हुन्छ भनेदेखि यो कम्पनीहरूको बारेमा मैले यो बारेमा मैले पहिला पनि कुरा गरेको छु भिडियोमा। कम्पनीहरूको बारेमा कुनै एउटा पर्टिकुलर कम्पनी, कुनै एउटा पर्टिकुलर रेस्टुरेन्ट, कुनै एउटा होटेलहरू, यस्तोको बारेमा एक्ज्याक्ट कोही पनि मान्छेलाई थाहा हुँदैन क्या। रोमानिया बस्ने जोसुकै मान्छेलाई पनि थाहा हुँदैन। इफ त्यही कम्पनीमा काम गर्ने त्यही कम्पनीको स्टाफ छ भनेदेखि चाहिँ उसलाई थाहा हुन्छ, नत्र अरू कसैलाई थाहा हुँदैन। तपाईँहरूले त यो कम्पनीको बारेमा भनिदिनु न, यो कम्पनी कस्तो छ, म यो कम्पनीमा आउँदैछु रोमानिया, राम्रो छ कि छैन भन्नुहुन्छ। यो कुरा चाहिँ नसोध्नु होला, मलाई मात्र होइन अरू कसैलाई पनि नसोध्नु होला, किनभनेदेखि यो कम्पनीहरूको बारेमा भनेको कोही कसैलाई थाहा नै हुँदैन, त्यस्तो कुरा हो यो ऊ भनेको। जति थाहा पाउनुहुन्छ तपाईँले त्यो कम्पनी गुगलमा त्यो कम्पनीको नाम हान्नु, अनि त्यहाँनिर गएर डिस्क्रिप्सनहरू हेर्नु, त्यो कम्पनी लसमा छ कि छैन, त्यो कम्पनीको मन्थली प्रफिट कति छ, इयरली प्रफिट कति छ, कम्पनी कस्तो भनेर त्यहीँबाट थाहा हुन्छ होइन। अनि फेरि अर्को कुरा भनेको त्यो कम्पनीमा कति स्टाफ छ, त्यो कम्पनीको रेटिङ कस्तो छ, त्योहरू तपाईँले गुगलबाट हेर्न मिल्छ, त्यो आफैले हेर्न सक्नुहुन्छ। तपाईँ कुन कम्पनी आउँदै हुनुहुन्छ त्यो कम्पनीको बारेमा हेर्न चाहनुहुन्छ भने त्यो आफैले हेर्न सक्नुहुन्छ। तपाईँहरूले यस्तो व्यक्तिहरूलाई सोधेर थाहा नै हुँदैन, म मात्र होइन कसैलाई थाहा नै हुँदैन। मैले जति थाहा पाउँछु त्यो गुगलमा सर्च गऱ्यो भने त्यति नै थाहा पाउने हो। अनि त्यही कुरा त्यही कम्पनीमा काम गर्ने मान्छे छ भने उसलाई सबै थाहा हुन्छ डिटेलमा। कुरो त्यस्तो हो। तपाईँहरू कमेन्टमै डिस्कस गर्नु, कोही रोमानिया भएकोले कमेन्ट गर्यो भनेदेखि कुन कम्पनीमा काम गर्छ त्योहरू डिस्कस गर्नु, साथी बनाउनु। ग्रुपहरू छ रोमानिया इन नेपाल भन्ने ग्रुपहरू, त्यो ग्रुपहरू छ, त्यो ग्रुपहरूमा कुराकानी गर्नु। त्यो गऱ्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। भरिसके म सजेसन गर्छु तपाईँहरू यो आफ्नो कम्पनीहरूको बारेमा, वर्क पर्मिटको बारेमा यस्तो कुराहरू चाहिँ पब्लिकमा चाहिँ लिक नगरेको राम्रो, किनभने यो पर्सनल डेटाहरू हो नि त, डकुमेन्टहरू हो। यो कुराहरू भनेको पब्लिकमा लिक गर्नु हुँदैन। यो एउटा इन्फर्मेटिभ कुरा पनि भयो तपाईँहरूलाई। त्यही हो, आजको भिडियोमा तपाईँहरूलाई मेन मैले गुड न्युजको कुरा गर्छु भनेको थिएँ। त्यो गुड न्युजको कुरा चाहिँ के भनेदेखि अब रोमानियामा चाहिँ अब केही समयमा चाहिँ रोमानियन गभर्मेन्टले ड्राइभिङमा नेपाली वर्करहरूलाई यो उबर बोल्टहरू जुन नेपालमा पठाओ इनड्राइभर भएको जस्तो यस्तोहरूको ड्राइभिङमा लिएर आउने तयारी गर्न लागेको छ। अहिलेसम्म चाहिँ रोमानियामा ड्राइभिङमा मान्छे आउँदैन। त्यो रियरली अरू अरू देशबाट दुनियाँ झन्झट गरेर प्रोसेस गरेर आएको छ भने छुट्टै कुरा, तर ड्राइभिङमा नेपालबाटै ड्राइभिङमै भनेर मान्छे अहिलेसम्म रोमानिया चाहिँ भिजा लागेर चाहिँ आउँदैन होइन। अनि अब चाहिँ ल्याउने तयारी चाहिँ गर्न लागेको छ। ड्राइभिङमा लिएर आयो भने अब यहाँबाट केही होला नि त, डकुमेन्टको सिस्टमहरू, लाइसेन्स, युरोपियन युनियनको लाइसेन्स चाहिन्छ, यहाँको लाइसेन्स चाहिन्छ। अनि अब नेपालमा लाइसेन्स त अभियसली हुनै पऱ्यो। अनि यहाँनिर कसै केही गरी लाइसेन्स दिने होला, जुन त्यो टेम्पोररी लाइसेन्स दिने होला, त्यस्तो टाइपको होला। अब केही सिस्टम हुन्छ जुन यो चाहिँ न्युजतिर आइरहेको थियो। अनि हेर मैले यो तपाईँहरूलाई जानकारी गराइदिएको। केही समयमा ड्राइभिङमा नेपालबाट मान्छे ल्याउन लाग्यो भने मैले भिडियो बनाउँछु र तपाईँहरू भिडियो बनाएपछि एप्लाई गरेर आउन सक्नुहुन्छ। अहिले चाहिँ यो कुरा चाहिँ पूर्ण रूपमा पारित भइसकेको कुरा होइन, केही समय वेट गर्नुपर्छ यो कुराको लागि। जुन मैले न्युजमा देखेको क्लिप हो, यो न्युजमा देखेको थिएँ। अनि त्यही हो, यो गुड न्युज हो एउटा, जुन ड्राइभिङमा आयो भने यहाँ आएर बोल्ट उबरहरू गरेर एकदमै बोल्ट उबरहरूमा एकदमै धेरै कमाइ राम्रो छ। अनि पछि गएर के हुन्छ यो बारेमा रिसर्च गरौँला। अहिले हल्का हल्का यो पार्कको सिनेमेटिकहरू म क्रिएट गरेर लगाइदिन्छु, हेर्नु होला है त। सो गाइज, आजको लागि आजको भिडियो हेरिहाल्नु भयो होला। मेरो सिनेमेटिक हल्का क्रिएट कस्तो लाग्यो? आजको लागि खासै स्पेसल केही थिएन, त्यही सानोतिनो गुड न्युजहरू मैले दिएँ। So stay tuned, stay safe, don't forget to subscribe our channel. आजको लागि tata, bye bye, see you in the next video.